विश्वसनीय खबरको एकमात्र आधार। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। खबरको सिलसिला सुरु गरौँ। सबैभन्दा पहिला यस प्रसारणका मुख्य मुख्य खबरहरूबाट। काठमाण्डौमा बालेन र भरतपुरमा रेनुको अग्रता कायमै। काठमाण्डौमा स्थापितको वडामा बालेनलाई भन्दा स्थापितलाई यति धेरै मत प्राप्त। मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर नभएको मत सदर गर्न माग गर्दै धरानमा माओवादीद्वारा विरोध प्रदर्शन। मतपत्र सदर नगरिए पुनर्निर्वाचन गर्न माग। खेलाडी र प्रशिक्षक बीचको विवादपछि गठन भएको 3 सदस्यीय समितिले अखिल नेपाल फुटबल संघ एन्फालाई प्रतिवेदन बुझायो। बढीमा 5 दिनभित्र मतगणना सम्पन्न गर्न सम्बन्धित निकायहरूलाई निर्वाचन आयोगको निर्देशन। स्थगित भएका मतदान केन्द्रमा मतदान जारी। भारतसँगको असमान व्यापार सम्बन्ध सच्याउनु पर्ने जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। भौगोलिक हिसाबले भारतबाटै सामान आयात निर्यात गर्नुपर्नेमा जोड। पोखरामा मतगणनाको क्रममा तनाव सिर्जना। निर्वाचनमा धाँधली भएको भन्दै एमाले गर्यो नाराबाजी सहित प्रदर्शन। हालसम्म 465 पालिकाको मतपरिणाम सार्वजनिक। पछिल्लो मतपरिणाम अनुसार काङ्ग्रेस पहिलो, एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा। गायिका अस्मिता अधिकारीलाई छिन्नलता प्रतिभा पुरस्कार 2079 प्रदान गरिने। पुरस्कार पाउने भएपछि आफू खुसी भएको अधिकारीको खुलासा। भारतको आसाममा बाढीमा परेर 8 जनाको मृत्यु, हजारौंको संख्यामा जनजीवन प्रभावित। र स्थानीयवासीको अवरोधका कारण काठमाण्डौ उपत्यकाको फोहोर व्यवस्थापनमा पुनः समस्या। आगामी दिन फोहोर व्यवस्थापनको हिसाबले कठिनाई हुने कामपाको दावी। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ काठमाण्डौ र भरतपुर महानगरपालिकाको ताजा मतपरिणामको खबरबाट। काठमाण्डौ महानगरमा जारी मतगणनामा मेयरका स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता कायमै राखेका छन्। हामीले यो खबर तयार पार्दासम्म सार्वजनिक भएको मतपरिणाम अनुसार निकटतम प्रतिद्वन्द्वीसँग मतान्तर बढाउँदै 18,016 मतका साथ बालेन अग्रस्थानमा रहेका छन्। सो अवधिमा उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 9,319 मत प्राप्त गरेका छन्। यसरी हेर्दा शाह र स्थापित बीच 8,697 मतको अन्तर देखिएको छ। त्यस्तै गठबन्धनबाट मेयरको उम्मेद्वार बनेकी सिर्जना सिंहको 8,372 मत प्राप्त गरेकी छिन्। त्यसैगरी चितवनको भरतपुर महानगरपालिकामा माओवादी केन्द्रकी मेयर उम्मेद्वार रेनु दाहालले मतान्तर बढाउँदै लगेकी छिन्। भरतपुरमा 30,150 मतगणना हुँदा रेनुले 11,047 मतका साथ अग्रता हासिल गरेकी छिन्। त्यस्तै सो अवधिमा एमालेका विजय सुवेदीले 9,056 मत प्राप्त गरेका छन्। रेनु र विजय बीच हामीले यो खबर तयार पार्दासम्म 1,991 मतान्तरको फरक रहेको छ। त्यस्तै गठबन्धनको विरुद्ध बागी उम्मेद्वार बनेका जगन्नाथ पौडेलले भने 4,942 मत मात्र प्राप्त गरेका छन्। दुवै महानगरपालिकामा हाल मतगणना जारी रहेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। धरान उपमहानगरपालिका वडा नम्बर 20 को मतगणना स्थलमा नेकपा माओवादी केन्द्रका नेता तथा कार्यकर्ताहरूले नाराबाजी गरेका छन्। वडाको मतगणना गर्ने क्रममा 18वटा मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर नभएको पाइएपछि माओवादीले विरोध जनाएको हो। माओवादी कार्यकर्ताहरूले मतदान अधिकृतको विरोध गर्दै मतगणना स्थल पब्लिक स्कुलमा समेत तोडफोड गरेका छन्। मतदान अधिकृतको हस्ताक्षर नभएको मतपत्र सदर गर्नुपर्ने उनीहरूको माग रहेको छ। हामीले यो खबर तयार पार्दासम्म पनि उनीहरूले नाराबाजी गरिरहेका थिए। माओवादी केन्द्रका धरान सह इन्चार्ज सुदर्शन श्रेष्ठले निर्वाचनमा खटिएका कर्मचारीले चरम लापरवाही गरेकाले आन्दोलन गर्नु परेको बताएका छन्। हस्ताक्षर नगरिएका मतपत्र सदर नगरेको अवस्थामा धरान बीचमा पुनः मतदान हुनुपर्ने माओवादीले माग गरेको छ। नाराबाजी र मतगणना स्थल तोडफोड भएसँगै धरानमा हामीले यो खबर तयार पार्दा मतगणना स्थगित गरिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। खेलाडी र प्रशिक्षक बीचको विवादपछि गठन भएको 3 सदस्यीय समितिले अखिल नेपाल फुटबल संघ एन्फालाई प्रतिवेदन बुझाएको छ। सातदोबाटो स्थित एन्फा मुख्यालय भिक्टोर राणाको संयोजकत्वमा रहेको समितिले एन्फा महासचिव इन्द्रमान तुलाधरलाई 28 पृष्ठ लामो प्रतिवेदन बुझाएको हो। यसअघि मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीको व्यवहारका कारण 10 जना खेलाडीले बन्द प्रशिक्षण छोडेका थिए। त्यसपछि घटना सतहमा आएको थियो। खेलाडीको समस्यालाई लिएर प्रशिक्षक समक्ष पुगेका रोहित चन्दलाई होटलबाट निस्कन दबाब दिएपछि अन्य खेलाडीहरूले समेत होटल छोडेका थिए। त्यसपछि खेलाडी र प्रशिक्षक दुवैले एन्फालाई एकअर्कालाई आरोप लगाउँदै पत्र बुझाएको थियो। त्यसपछि एन्फाको कार्यसमिति बैठकले 3 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिले एन्फालाई 7 दिनभित्र प्रतिवेदन सार्वजनिक गर्न आग्रह गरेको छ। छानबिन समितिमा पूर्व जनरल राणाको संयोजकत्वमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका उपाध्यक्ष दीपक थापा र पूर्व फुटबलर विदुर विष्ट सदस्य रहेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। स्थानीय तह निर्वाचनको जारी मतगणना कार्य सुस्त भएको भन्दै चारैतिर विरोध भएपछि निर्वाचन आयोगले बढीमा 5 दिनभित्र मतगणना सक्ने सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिएको छ। आयोगले विभिन्न कारण स्थगन भई मतदान सम्पन्न भएका पालिकाहरूको मतगणना 5 दिनभित्र सम्पन्न गर्न निर्देशन दिएको हो। अहिले केही महानगरको मतगणना संख्या बढाए पनि सोचे अनुसारको मतपरिणाम आएको छैन। विभिन्न कारणबाट मतदान स्थगन भएका पालिकाको हकमा मतदान सम्पन्न भएकै दिन मतपेटिकाहरू निर्वाचन अधिकृतको कार्यालयमा प्राप्त भइसकेपछि यथाशीघ्र मतगणना प्रारम्भ गर्न र बढीमा 5 दिनभित्र मतगणना कार्य सम्पन्न गर्न गराउन निर्देशनसहित आयोगले बुधबार एक विज्ञप्ति जारी गरेको थियो। गत वैशाख 30 गते मतदान सञ्चालनकै क्रममा केही पालिकामा केही मतदान केन्द्रमा मतदान स्थगन भएको थियो। त्यस्ता मतदान केन्द्रहरूमा हाल मतदान भइरहेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। जसपा संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भारतसँगको असमान व्यापार सम्बन्ध सच्याउनु पर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकमा बुधबारबाट सुरु भएको आर्थिक वर्ष 2079-80 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफलमा सहभागी हुँदै उनले भारतसँग भइरहेको नेपालको असमान व्यापार सम्बन्ध सच्याउनु पर्नेमा जोड दिएका हुन्। चीनसँग भन्दा भारतबाटै नेपालले सामानको आयात निर्यात गर्नुपर्ने अवस्था रहेको भन्दै उनले त्यसका लागि भारतसँगको असमान सम्बन्ध सच्याउनु पर्नेमा जोड दिएका हुन्। भौगोलिक हिसाबले चीनबाट सामान आयात र निर्यात गर्दा वस्तुको मूल्य बढ्ने भन्दै उनले भारतबाटै सामान आयात निर्यात गर्नुपर्ने बताएका हुन्। भारतको चासो त्यसबारे जानकारी लिएर उनले अर्थनीति बनाउनु पर्ने बताएका थिए। तर नीति बनाउँदा आफ्नै देशको हितलाई केन्द्रमा राख्नुपर्ने बताएका उनले राष्ट्रहितका विषयमा छलफल गर्नुपर्ने समेत उल्लेख गरेका थिए। स्वास्थ्य र शिक्षालाई निजीकरण नगरी राज्यले आफ्नो दायित्वमा राख्नुपर्ने भट्टराईले बताएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। पोखराको मतगणना स्थलमा तनाव सिर्जना भएको छ। वडा नम्बर 7 को मत गन्ने बेलामा प्रतिनिधिबीच विवाद भएपछि तनाव सिर्जना भएको हो। नेपाली काङ्ग्रेसको प्रतिनिधि बढी भएको गुनासो एमाले गरेपछि प्रतिनिधि बीचै भनाभन भएको खबर प्राप्त भएको छ। त्यही घटनालाई लिएर एमालेका उम्मेद्वार र नेताहरूले नाराबाजी गरेको खुल्नमा आएको छ। नाराबाजी बढ्दै गएपछि प्रहरीले बल प्रयोग गरेको थियो। हाल उक्त स्थानमा मतगणना भने जारी रहेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। स्थानीय तह निर्वाचनको अन्तिम मतपरिणाम सार्वजनिक हुने क्रम जारी रहेको छ। हालसम्म 465 स्थानको नतिजा सार्वजनिक भइसकेको छ। सार्वजनिक भएका स्थानहरूमध्ये नेपाली काङ्ग्रेसले सबैभन्दा बढी 47% पालिकामा जित हासिल गरेको छ। 210 पालिकामा काङ्ग्रेसले जित्दा नेकपा एमाले 132 स्थानमा जित हासिल गरेको छ। त्यस्तै तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले 93 स्थानमा जित हासिल गर्दा जनता समाजवादी पार्टीले 8 पालिकामा, नेकपा एकीकृत समाजवादीले 7 पालिकामा प्रमुख पदमा विजयी भएको छ। त्यस्तै स्वतन्त्र उम्मेद्वार 6 स्थानमा विजयी हुँदा नेमोकिपा र राष्ट्रिय जनमोर्चाले 3-3 स्थानमा जित हासिल गरेको छ। त्यसैगरी राप्रपाले 2 र जनमत पार्टीले 1 पालिकामा जित हासिल गरेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। गायिका अस्मिता अधिकारीलाई छिन्नलता प्रतिभा पुरस्कार 2079 प्रदान गरिने भएको छ। छिन्नलता गीत पुरस्कार गुठीले यस वर्षको सम्मान अधिकारीलाई प्रदान गर्ने निर्णय गरेको हो। आफूले पुरस्कार पाउने घोषणा भएपछि सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै गायिकाले आफू खुसी भएको बताएकी छिन्। नेपाली सङ्गीत जगतको यति ठूलो सम्मान आफ्नो लागि गीत सङ्गीत क्षेत्रमा अझै अघि बढ्न ठूलो प्रेरणा हुने उनले सामाजिक सञ्जालमा लेखेकी छिन्। नेपाल आइडलको दोस्रो सिजनबाट अधिकारी सङ्गीत क्षेत्रमा चम्किएकी हुन्।
साली मन पर्यो, तिम्रो घरको वरिपरि, रुमालै चिनो धोइ धोइ, माटोको सिन्दुर लगायतका उनका चर्चित गीतहरू रहेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। भारतको आसाममा बाढीमा परेर 8 जनाको मृत्यु भएको छ भने हजारौं जना विस्थापित भएका छन्। भारतका कैयौं राज्यहरूमा उच्च तापक्रमका कारण जनजीवन अस्तव्यस्त भइरहँदा आसाममा भने वर्षापछि बाढी आएको, बाढीले सयौं घर डुबानमा पारेको छ। बाढी प्रभावितहरूलाई सुरक्षित स्थानतर्फ सारिएको छ। भारी वर्षाका कारण हवाई क्षेत्र बन्द भएकाले हजारौं यात्रुहरू अल्पत्र परेको खबर प्राप्त भएको छ। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। काठमाण्डौ महानगरपालिका 12 का स्थानीयवासीको अवरोधका कारण उपत्यकाको फोहोर व्यवस्थापनमा पुनः समस्या देखिएको छ। यसअघि काठमाण्डौ उपत्यकाको 18 स्थानीय तहको फोहोर व्यवस्थापन गरिँदै आएको नुवाकोट स्थित सिसडोलका स्थानीयवासीले अवरोधका कारण समस्या भएको थियो। अहिले काठमाण्डौ महानगरपालिकाको 12 का स्थानीयवासीले टेकु स्थित ट्रान्सफर्मर स्टेसनमा जम्मा गरिएको फोहोरले आफूहरूलाई समस्या भएको भन्दै उक्त स्थानमा फोहोर राख्न नदिएपछि काठमाडौँमा प्रत्येक चोकमा फोहोरको डङ्गुर थुप्रन थालेको छ, जसले गर्दा दुर्गन्ध समेत फैलिएको छ। काठमाण्डौ महानगरपालिकाले पहिलो चरणमा सङ्कलन भएको फोहोर टेकुको ट्रान्सफर्मर स्टेसनमा राख्ने र त्यहाँबाट क्रमिक रूपमा ठूलो टिप्पर प्रयोग गरेर सिसडोल लग्ने गरिएको थियो। लामो समयसम्म टेकुमा फोहोर राख्दा अत्याधिक दुर्गन्ध फैलिएर समस्या भएको भन्दै स्थानीयवासीले 3 दिनदेखि अवरोध गरिरहेका छन्। उक्त समस्या समाधानका लागि कामपा वातावरण विभाग र स्थानीयवासीका प्रतिनिधिबीच छलफल भइरहेको कामपा वातावरण विभागका प्रमुख सरिता राईले जानकारी दिएका छन्। यसअघि पासाङ लामो राजमार्गका स्थानीयवासीको निरन्तर अवरोधपछि समय समयमा फोहोर व्यवस्थापनमा समस्या हुँदै आएको थियो। उपत्यकाबाट दैनिक उत्सर्जन हुने फोहोरमध्ये करिब 75% फोहोर सिसडोलमा व्यवस्थापन गरिँदै आएको छ। स्थानीयवासीको अवरोधका कारण गत फागुन, चैत्र र वैशाखमा मात्रै 42 दिन फोहोरको व्यवस्थापन हुन सकेको थिएन। नियमित पानी पर्न सुरु भएको र वर्षाको समयमा अन्य समयको भन्दा बढी फोहोर निस्कने हुँदा आगामी दिन फोहोर व्यवस्थापनका हिसाबले कठिनाई हुने कामपाको भनाइरहेको छ। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।